यतिखेर रातको मध्यरातको अवस्थामा छौँ र यतिखेर नक्खु दोभानको यो चिहानघाटमा विष्णुदेवी मन्दिरको परिसरमा रहेको यो चिहानमा छ र हामीसँग एकजना गुरु हुनुहुन्छ।
विष्णुदेवी छ, विष्णुदेव चान
गुरु, यतिखेर यो मन्दिरमा यो जुन चिहानमा छौँ हामी, यो चिहानमा बत्ती बालेपछि भूत आउँदैन भन्नुहुन्छ, तर भूत यो बत्ती नबाल्ने हो भने भूत आउँछ?
भूत आउँदैन, बत्ती बालेपछि आउँदैन। बत्ती नबालेकन रातभरि यहाँ चाहिँ दिन बिहानसम्म यसमा चाहिँ धार्न गयो भने आउन सक्छ।
भूतलाई भेटेको यो मान्छे तर्साउँछ भन्दै छोडिएका यी घरहरू। अब मेडिकल साइन्सलाई हाम्रो प्रश्न, आखिर किन डराए त मान्छेहरू यसरी?
एकतालि त भूत भनेर तर्स्यो, डरायो, पछि पछि भूतै नभनिकन बिचबिचमा यस्तो खालको तर्सिने हुनसक्छ एक, अनि त्यसले चाहिँ नि मान्छेलाई पछि नराम्रो असर गर्न सक्छ। दोस्रो कुरा, त्यो डर चाहिँ नि रहिरहन सक्छ, कुनै किसिमको डर चाहिँ नि मनमा रहिराख्ने, एकचोटि बेस्कन तर्स्यो त्यसपछि फेरि तर्सिराख्ने, डराइराख्ने, अनि मनमा फेरि कता कता भूत छ कि भन्ने जस्तो पनि हुने, र एक किसिमको डरछेउरा व्यक्तित्व होइन, डरछेउरा जस्तो डराइराख्ने, अब के हुन्छ अब के हुन्छ भन्ने खालको एङ्जाइटीको सिम्टम्सहरू पनि हुनसक्छ। मान्छे यति तर्स्या छ कि यो भूतप्रेतले यति तर्सा छ कि उसलाई उसको दैनिक जीवनमै असर गरेको छ, उसको चाहिँ नि ब्लड प्रेसर बढ्न लागिसक्यो, अथवा चाहिँ उसको चाहिँ नि यति धेरै स्ट्रेस हार्मोनहरू रिलिज भइरहेछ कि उसको सुगर मेटाबोलिजममै चाहिँ उसको चाहिँ नि परिरहेछ र त्यसले चाहिँ नि उसलाई डायबिटिज हुन जस्तो गरिरहेछ। र यो डर, उसको यो डर भन्ने नि, डरको मात्रा यति धेरै छ कि त्यो चाहिँ नि यसलाई चाहिँ नि व्यवस्थापन गर्नै नसक्ने अवस्था छ भनेदेखि त त्यसको इन्डाइरेक्ट उसबाट शारीरिक रोगहरू भएर पनि मान्छे मर्न सक्छ, अथवा चाहिँ तर्सेर चाहिँ नि म्यासिभ हार्ट एट्याक भएर पनि मर्न सक्छ। तर यो भूतैले मारेको भनेर चाहिँ नि मन्न, भूत भन्ने किसिमको एउटा काल्पनिक डरले चाहिँ नि उसलाई मारेको हो भन्ने मिल्छ।
आयु घटाउँछ भूतको डरले,
भूतको काल्पनिक डरले, डरले त घटाइहाल्छ नि, डर त कुनै पनि डर त्रासले घटाउँछ।
आयु घटाउँछ। यसरी भूतको अस्तित्वलाई मानिरहेको छैन मेडिकल साइन्सले। ढुक्क हुन सकिरहेका छैनन् मानिसहरू साइन्सका कुराबाट पनि। अनि तर्सिरहेका छन्, डराइरहेका छन् र मरेकाहरूसँग लाचार बनिरहेका छन् जिउँदा मान्छेहरू। ए हुँदैन भूत, नडराओ भन्दा भन्दै तर्सी तर्सी भाग्छन् मानिसहरू।
यहाँ परिवार मात्रै होइन, यहाँ गाउँ नै डराएको पनि देखिया छ, एउटा समुदाय नै डराएको पनि देखिया छ। यो यहाँ मात्र होइन, अफ्रिकाको कतिपय समुदायहरूले गाउँ नै छोडेर हिँडेका छन् भूतको कारणले भनेर। फेरि त्यही कुरा चाहिँ नि पश्चात्य मुलुकमाहरूमा त्यति देखिया छैन, फेरि कहीँ पनि त्यस्तो घरै छोडेर हिँड्ने, गाउँ नै छोडेर हिँड्ने देखाएको छैन। तर मानिसको आत्मा सधैँ मलाई जहाँसम्म लाग्छ आत्मा चाहिँ चोखै होला, त्यसले के तर्छ होला होइन। त्यो एक किसिमबाट मलाई जहाँसम्म लाग्छ त्यो पनि एक किसिमको अन्धविश्वास हो। मरिसकेपछि आत्मा भन्छ, कसले देखाएको छ र त्यो कुरा? देखेर भोगेको वास्तवमा मान्छेहरू धेरै कम छन्, एकदमै कम छन् वास्तवमा। र यो यदि देखेको छ भने पनि राम्रोसँग अनुसन्धान गरेर मात्रै यो कुरालाई हामीले यो हो भनेर निर्क्योल गर्नुपर्छ। अन्यथा यसले चाहिँ अलि अवैज्ञानिक अवधारणाहरू समाजमा व्याप्त गराएर मान्छेहरूमा एक किसिमको अन्धविश्वासलाई अझ बढी प्रोत्साहन दिन सक्ने सम्भावना देखाएको छु मैले त।
यसरी अदृश्य तत्त्वसँग तर्सिएर रोग निम्त्याइन्छ। डराएपछि हुने रोगले धेरै सताइएका छन्। भूत लागेर मानिस बिरामी पर्यो भनिन्छ,
ए यहाँ ल्याएपछि ठिक हुन्छ गुरुबाईलाई देखाएपछि?
खोइ फुकेर लागेको रहेछ भने फुकेर बिसन्च भनेर गुरुबालाई ल्याएपछि बिसन्च, औषधिले नभेटेपछि अनि फुक्नु ल्याएको।
तर यहाँ छैन रे भूत। भूत त मानिसभित्रको डर र परिकल्पना मात्र हो। चिकित्सकको सल्लाह छ, हटाउनुस् डर, भगाउनुस् भूत। मान्छे ओ मान्छे, हामी भूत।
यो मध्यरात भूतै भूतको साथ।
हाम्रै हो।
मान्छे ओ मान्छे, दिउँसो जेसुकै गर,
हामीलाई मनपर्छ डर।
ऊ ऊ ऊ डराए मान्छेहरू।
यही हो अन्धकारमा राज।
ओहो मान्छे, कति मान्छे,
डराओ डराओ।
हे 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 हे, बाँचेकाहरू डराए।
डराउनेलाई लखेट्न कति सजिलो।
जाउँ जाउँ ती घरहरूमा जहाँ मान्छेहरू बाँच्छन्।
अब खेदिन्छन् मान्छेहरू, रमाउँछन् भूतहरू।
देखिन्नौ हामी कहीँ कतै, काम्छन् मान्छेहरू त्यसै त्यसै।
अदृश्य भई भई थर्कायौँ हामीले।
दृश्य भनेर पनि डराए मान्छेहरू।
बनाउँछौँ हामी यो भूतहरूको घर।
दर्शकवृन्द, यो थियो आजको अलगधारको विशेष प्रस्तुति। र दर्शकवृन्द, आज हामीले अलगधारमा उपत्यकामा रहेका भूत घरहरूको बारेमा चर्चा गऱ्यौँ दर्शकवृन्द। र हाम्रो मनसाय यो थिएन कि भूतले तर्साउँछ अथवा डराउँछ र चाहिँ नि यो भूत हुन्छ भन्ने हाम्रो अलगधारको मनसाय कदापि होइन दर्शकवृन्द। तर पनि यहाँहरूले आजको अलगधारमा देखिहाल्नुभयो कि उपत्यकामा त्यस्ता घरहरू पनि छन् जसमा भूतको डरले गर्दाखेरि मान्छेहरू बस्न नसकेको अवस्था। र दर्शकवृन्द, अहिले मेरो यहाँ दायाँ र बायाँ दुईजना सहकर्मी साथीहरू हुनुहुन्छ अलगधारको। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। मेरो छेउमा हुनुहुन्छ लोमस चापागाई। लोमसजी, तपाईँ हामी बारम्बार यो अलगधारको रिपोर्टिङको क्रममा काठमाडौँ उपत्यकामा रहेका भूत घरहरूको बारेमा हामी सँगसँगै गरेका थियौँ।
हजुर सुरेशजी।
तपाईँ भूतमा कतिको विश्वास गर्नुहुन्छ?
सुरेशजी, म आफैमा भूत हुन्छ भन्ने कुरामा विश्वास गर्दिनँ, तर यही नै सुनिन्छ, यत्रतत्र भूत हुन्छ भनेर मान्छेहरू डराइरहेको पाइन्छ। अनिखेर काठमाडौँ उपत्यका जस्तो यो राजधानीमा पनि दर्जनौँ घरहरू भूत हुन्छ भन्नेकै कारणले गर्दा खाली भएको पायौँ हामीले। र कसरी हुन्छ त एउटा भूत अदृश्य शक्तिको कारणले गर्दा मान्छेहरू डराइरहेछन् अनि करोडौँको आफ्नो सम्पत्ति छोडेर त्यत्तिकै भूत बङ्गाला जस्तो बनाएर छोडिएको छ।
हो दर्शक, आज हाम्रो विशेष प्रस्तुति पनि त्यसैमा थियो दर्शकवृन्द। र अहिले मेरो यहाँ देब्रेपट्टि अर्का सहकर्मी सञ्जीव रेग्मी हुनुहुन्छ, जो पनि हामी सँगसँगै यो भूत घरको रिपोर्टिङमा सँगसँगै लाग्नु भएको थियो। तपाईँ कतिको विश्वास गर्नुहुन्छ सञ्जीवजी?
सुरेशजी, अब यो भूत प्रेतको विषयमा हामीले रिपोर्टिङ गर्ने क्रममा अहिले लोमसजीले भने जस्तै कतिपय काठमाडौँ उपत्यकाभित्र यस्ता घरहरू पायौँ जहाँनिर भूत प्रेतको डरले नै उहाँहरू त्यहाँ बस्न सकिरहनु भएको छैन। तर यहाँ अब मैले भूत हुन्छ भनेर भन्न पनि मलाई गाह्रो हुन्छ, हुँदैन भन्न पनि गाह्रो हुन्छ। मैले हुँदैन भने पनि कतिपयलाई जुन विश्वास गरेर बस्नुहुन्छ, अहिले यसले एकदमै आफूलाई आधुनिक सम्झ्यो भन्ने पनि दर्शकवृन्द हुनुहोला। अब हुन्छ भनौँ भने अहिलेको 21औँ शताब्दीमा यत्रो वैज्ञानिक युगमा त्यत्रा चिकित्सकहरू डाक्टर पढेर दिन रात त्यो भनौँ न अब डेड बडीहरूसँग खेलेर आइरहेका हुन्छन्। उहाँहरूलाई कहिले पनि उहाँहरूले ट्रस्ट गर्नु न विश्वास गर्नु न भूत प्रेतप्रति भनेपछि हुन्छ हुँदैन दुइटै कुरा भन्न नसकेको हुनाले म चाहिँ यसलाई 50-50मा नै लिन्छु सुरेशजी। किनभने संसारमा एउटा इन्भिजिबल पावर छ, हामी भूत भनौँ प्रेत भनौँ, जेको नाम दिउँ र डर भनेकै एक किसिमको भूत हो भन्ने कुरामा चाहिँ म विश्वास गर्छु सुरेशजी।
हो दर्शकवृन्द, हाम्रो उद्देश्य पनि यही हो कि तपाईँमा भित्र रहेको डरलाई हटाउनुहोस्, भूत आफसे आफ हट्छ। र हामी भन्न चाहन्छौँ कि उपत्यकामा रहेका घरहरू जुन खाली छन् त्यसलाई सकेसम्म प्रयोगमा ल्याउनुहोस्। हाम्रो कार्यक्रमको उद्देश्य पनि त्यही नै हो। र अलगधारले दर्शकवृन्दहरूलाई जानकारी भएकै कुरा हो कि विभिन्न किसिमका विभिन्न रिपोर्टिङको क्रममा हामीले विभिन्न रिपोर्टहरू यहाँ समक्ष प्रस्तुत गरेका छौँ र हाम्रा कार्यक्रमहरूलाई यहाँहरूले पनि मन पराइदिनु भएको छ। र हाम्रो उद्देश्य अहिले मैले फेरि एकपटक दोहोऱ्याउन चाहन्छु कि काठमाडौँ उपत्यकामा जुन खाली रहेका घरहरू छन्, हामीले देखायौँ कि न्यु रोड जस्तो घरमा पनि कोही बस्दैन दर्शकवृन्द। कारण किन? भूत आउँछ अरे त्यहाँ। र हाम्रो उद्देश्य दर्शकवृन्द, अघि पनि हामीले भन्यौँ कि यो कार्यक्रमको उद्देश्य भूत हुन्छ भनेर तर्साउन खोजिएको पनि होइन र भूत हुन्छ भनेर देखाउन खोजिएको पनि होइन। दर्शकवृन्द, आजको कार्यक्रम हाम्रा दर्शकवृन्दहरूलाई कस्तो लाग्यो? कृपया सम्पर्कको लागि फेरि एकपटक म जानकारी दिन चाहन्छु। हाम्रो टेलिफोन नम्बर 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गरेर कुनै पनि घटना, सूचना र रोचक तथ्यहरू छन् भने यहाँहरूले जानकारी दिन सक्नुहुनेछ। र यदि यहाँहरू मोबाइलमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो कुनै पनि बेला यहाँहरूले सम्पर्क गर्न सक्ने मोबाइल नम्बर हो 98020020020006। र यदि यहाँहरू फ्याक्स गर्न चाहनुहुन्छ भने 4432707 हाम्रो फ्याक्स नम्बर हो। र यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ र अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन् र जानकारीहरू दिन चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@imagechannels.com। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।